निर्वाचन आयोगले चुनाव प्रचार प्रसारका क्रममा धेरै झण्डाको प्रयोग नहोस् भन्ने उद्देश्यले नयाँ व्यवस्था प्रस्ताव गरेको छ। फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रस्ताव गरिएको प्रस्तावित आचार संहितामा आमसभा, जुलुस, कोणसभा वा घरदैलो जस्ता कार्यक्रममा 10वटा मात्रै झण्डाको प्रयोग गर्न सक्ने व्यवस्था गरिएको हो। त्यस्तै राजनीतिक दल तथा उम्मेद्वारको नाम र चिन्ह भएको एउटा मात्रै तुल वा फ्लेक्स राख्न पाइने प्रस्ताव गरिएको छ। आयोगले उम्मेद्वार वा दलको कार्यालयमा साइनबोर्ड तथा कपडामा बनाई 3-4 फिटको दलको झण्डा र सोही नापको चुनाव चिन्ह राख्न बाहेक दलको प्रचार प्रसार गर्ने उद्देश्यले कुनै पनि प्रकारको डिजिटल बोर्ड, फ्लेक्स वा ग्लू साइन बोर्ड राख्न, श्रव्य सामग्री बजाउन र श्रव्य दृश्य सामग्री प्रदर्शन गर्न नहुने उल्लेख गरेको छ। यसैगरी निर्वाचन प्रचारका लागि घर दैलोमा जाँदा उम्मेद्वार, प्रस्तावक, समर्थकसहित 25 जना भन्दा बढीको जुलुस प्रदर्शन गर्न पाइने छैन। चुनाव प्रचारका क्रममा जाँदा बाजागाजा तथा झाँकीसहित जान नहुने व्यवस्था गर्न लागि छ। Online, webpage, TV, scrolling, shopping मलमा डिस्प्ले, कल सेन्टर सञ्चालन, बैंकका एटिएम काउन्टरमा सन्देश वा सडक नाटक आदि माध्यमबाट दलको वा उम्मेद्वारको बारेमा कुनै पनि प्रचार प्रसार गराउन नपाइने भएको छ।